प्रविधिमा आधारित पत्रकारिता विस्तार हुँदाखेरि हामीले भन्दै आएको कन्भेन्सनल पत्रकारिताका माध्यमहरू उनीहरूको पनि डिजिटल प्रेसेन्स अनिवार्य भइसकेको छ र यो डिजिटल युगले सबै कुरोलाई डिजिटलाइज गर्दाखेरि हेर्ने, पढ्ने, सुन्ने, देखाउने, अन्तर्क्रिया गर्ने सबै डिजिटल प्लेटफर्ममा भयो। पहिलाको ट्रेडिसनलमा चाहिँ हेर्ने हो भने हामी एउटा स्टेसनदेखि दर्शक श्रोतासम्मको सम्बन्ध या पाठकसम्मको सम्बन्ध थियो भने अब एउटै स्क्रिनमा नै कन्भर्जेन्स मोडलमा प्रविधिले त्यो पुर्यायो। दोस्रो कुरा अब कन्टेन्टको आउँछ। सबभन्दा मुख्य कुरो त कन्टेन्टको विषयवस्तु नै हो। माध्यमहरू त कन्टेन्टका वाहक हुन्। हो, कन्टेन्टका लागि हिजो र आजमा के परिवर्तन भयो भने कन्टेन्ट प्रड्युसरहरूको सङ्ख्या निकै बढेको छ। सङ्ख्यात्मक उपस्थिति मिडियाको नम्बर जस्तै गरी क्रिएटरहरूको पनि बढेको छ, तर क्वालिटीको तुलना गर्दाखेरि निकै कमजोर, फितलो।
जस्तो क्वालिटी किन हुन सकेन?
र कुनै क्वालिटी किन हुन सकेन भने कन्टेन्ट प्रोडक्सनमा लगानी नै छैन। लगानी बिनाको कन्टेन्ट उत्पादन सम्भवै छैन।
भनेपछि हिजो लगानी थियो, आज छैन त?
सीमित माध्यम थियो, लगानी थियो नि त त्यो हिसाबमा। त्यति बेलाको प्रोडक्सनको स्वरूप जुन थियो त्यो हिसाबमा लगानी फराकिलो नै भन्नुपर्ने हुन्छ अहिले तुलना गर्दाखेरि।